साथीहरू, एउटा ठुलो गाउँ थियो कि त्यो गाउँमा सबै जात, सबै भाषा, सबै धर्मका व्यक्तिहरू थिए। सबले आफ्नो कुलपूजाहरू गर्थे कि। र त्यही एउटा ठुलो गाउँको बिचमा एउटा ठुलो देवीको मन्दिर थियो कि। र सबैजनाको बुझाइमा चाहिँ त्यो देवीको मन्दिर चाहिँ गाउँको संरक्षणको रूपमा थियो कि, बुझ्नुभयो नि। भन्नको मतलब चाहिँ त्यो गाउँको पुरा संरक्षक चाहिँ देवीले गर्नुहुन्छ भन्ने थियो र सबैजना मिल्थे, त्यो देवीको पूजाआजा गर्थे र त्यो मन्दिरलाई चाहिँ स्याहार सम्भार गरेर राखिरहेका थिए कि। बिस्तारै बिस्तारै त्यो गाउँमा बाहिरका मान्छेहरू हाबी हुन थाले। जब बाहिरका मान्छे आउन थाले, विदेशीहरू आउन थाले र उनीहरूले चाहिँ त्यो देवीको मन्दिरलाई अझै राम्रो बनाउन, यो त पुरानो हिसाबको भयो, पुरानो खालको भयो, यसलाई कलर फेरौँ, यस्तो झ्याल फेरौँ, यो फेरौँ भनेर चाहिँ गाउँको मान्छेलाई अर्ती उपदेश दिन थाले र सहयोग जुटाइदिन्छु भन्न थाले कि। गाउँको मान्छे पनि खुसी भए, ठिकै छ नि त, हाम्रो देवीको मन्दिर राम्रो बन्छ भने के फरक पर्छ र भनेर चाहिँ स्वीकृति दिए। त्यसपछि कुनै एउटा मान्छे आयो, उसले झ्याल बदल्यो, अर्को ठाउँको मान्छे आयो, उसले गजुर बदलिदियो, अर्को ठाउँको मान्छे आयो, त्यसपछि उसले चाहिँ कलर बदल्यो। गर्दै गर्दा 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 बिस्तारै त्यो मन्दिरको स्वरूपै बदल्यो कि। र त्यही गाउँको मान्छेले पनि यो हाम्रो मन्दिर हो कि होइन भनेर चिन्न नसक्ने खालको भयो। मन्दिर हेर्दा बाहिरबाट एकदमै राम्रो अनि झमकमक्क बलेको, तर बिस्तारै बिस्तारै एक दिन त्यो गाउँमा सानो भुइँचालो आयो कि। र त्यो सानो भुइँचालोले त्यो मन्दिर ढलायो कि। त्यो मन्दिर ढल्नुको कारण के थियो त भन्दाखेरि त्यो मन्दिर जुन व्यवस्थापन गरेर पछि मर्मत गरिएको थियो त्यो बलियो तरिकाले गरिएको थिएन कि, बुझ्नुभयो नि। अनि त्यसपछि त्यो गाउँको मान्छे मान्छेमा झगडा हुन थाल्यो। झगडा के विषयमा हुन थाल्यो त भन्दाखेरि त्यो मन्दिर बनाउनु त सबैले दिए, तर त्यो मन्दिरमा झ्याल कसले आएर हाल्यो, ढोका कसले आएर हाल्यो, कलर कसले गर्यो, त्यहाँको इट्टा कसले चाहिँ थप्यो, त्यहाँको गजुर कसले बदल्यो भन्ने कुरा कसैलाई थाहा थिएन कि। त्यसपछि के भयो त भन्दाखेरि तैँले बोलाएको मान्छेले चाहिँ झ्याल बनाएको थियो, झ्याल कमजोर भयो त्यो भएर ढल्यो। तैँले बोलाएको मान्छेले चाहिँ ढोका बदलेको थियो, त्यसले ढोका बदलेकाले ढल्यो भनेर आफै आफैमा झगडा पर्न थाल्यो कि, बुझ्नुभयो नि। अनि त्यहीँनिर एकजना एकदमै वृद्ध बुढो आउनुहुन्छ अनि उहाँले भन्नुहुन्छ कि जब तिमीले तिम्रो मन्दिरको माया र तिम्रो मन्दिरको संरक्षण र सरसफाइ र मर्मत तिमी आफैले गर्ने जिम्मा र जिम्मेवारी तिमीमा हुँदा हुँदै पनि तिमीले अल्छी गर्यौ, अरूको आश पर्यो, अरूको भरमा पर्यो र अरूले अझै राम्रो बनाइदिन्छ कि भनेर चाहिँ लोभ र लालचमा पर्दाखेरि नै आज मन्दिरको यो अवस्था भयो। यदि यो जिम्मेवारी मेरो हो र मैले नै गर्नुपर्छ, सिर्फ बाहिरी मान्छे काम चाहिँ आऊ घुम र एउटा श्रद्धापूर्वक भावले चाहिँ दर्शन गरेर जाऊ र यहाँको अरू जिम्मेवारी हामी आफ्नो छ र यो जिम्मेवारी हामी नै पुरा गरिरहेको छौँ भनेर चाहिँ यदि तिमीले आफ्नो जिम्मेवारीबाट टाढा नहटेको भए आज मन्दिरको यो हालत हुने थिएन कि। वृद्ध व्यक्तिको कुरा कस्तो लाग्यो तपाईँलाई? सेम आज हाम्रो संरचना यही नै भइरहेको छ कि। ए विदेशीहरू आउँछन्, विदेशका दासहरू आउँछन्, विदेशीबाट चाहिँ खटाइएका दलालहरू हाम्रो गाउँ गाउँमा छिर्छन्, हामीलाई भन्छन् ए रोग निको पारिदिन्छु, ए तैँले मानेको धर्म पुरानो भयो, तैँले मानेको धर्मको भगवान्हरू शैतान हुन्, हाम्रो धर्म नयाँ हो, हाम्रो धर्मको भगवान्ले त होइन हाहा हुहु गरेर सबै ठिक बनाइन्छन्। हामी के गर्छौँ? म मेरो बडीको ख्याल गर्न छोड्छु र मेरो शरीरको जिम्मेवारी अरूलाई लगाउँछु कि। म मेरो दिमागको चाहिँ ख्याल गर्न छोड्छु, म मेरो मानसिकताको जिम्मेवारी पनि के गर्छु त अरूलाई दिन्छु कि। जो यहाँ ठेकेदार बनेर ठेक्कापट्टा गर्दै आइरहेका छन् धर्मको नाममा, हाम्रो संरचनाको नाममा, हाम्रो इतिहासको नाममा, हाम्रो देशको नाममा, तेरो देश बनाइदिन्छु, तेरो गाउँ बनाइदिन्छु, तेरो समाज बनाइदिन्छु, तेरो धर्म बनाइदिन्छु, तेरो शरीर बनाइदिन्छु, तेरो मानसिकता बनाइदिन्छु, अनि तँलाई सफल बनाइदिन्छु भन्दै जब बाहिरी मान्छे आउँछ अनि हामी त्यो सबैको जिम्मा चाहिँ उनीहरूलाई सुम्पिन्छौँ। अनि हामी आफै आफै भित्रबाट कमजोर हुन्छौँ, हामी आफैमा लडाइँ सुरु हुन्छ, हामी भित्र मानसिक तरिकाले, हाम्रो शारीरिक तरिकाले र हाम्रो बाहिरी आवरणको तरिकाले पनि हामी आफै आफै अहिले लडाइँ भइरहेको छ कि। मैले यो कथा चाहिँ त्यहाँनिर गएर रिलेट गरेँ कि आज यो कथा धेरै पहिला सुनेको थिएँ, आज मलाई मनन हुँदैछ कि। आज वर्षौँदेखि मिलेको समाज, हिजो राजाको पालामा त मुस्लिम थिए, थिएनन् र? हिजो राजाको पालामा त क्रिस्चियन थिए, थिएनन् र? तर यसरी हामीप्रति, हाम्रो संरचनाप्रति, हाम्रो धर्म, हाम्रो घर, हाम्रो मन्दिर, हाम्रो इतिहासप्रति यति हाबी हुन दिएका थिएनन् राजाहरूले। तर यही हामीमाथि नै हाबी हुने ठेकदारबाट चाहिँ पैसा लिई आज जुन चाहिँ गणतन्त्रको नाममा चाहिँ लडतन्त्र बनाइरहेको छ नि, र हामी जनताको चेतना चाहिँ अझै खुलेको छैन कि। अझै मर्छन् हेर्नुहोस्, अझै लडाइँ हुन्छ अझै, तर हाम्रो चेतना कहिले खुल्ने? आज हामीमाथि यिनीहरू नै हाबी हुनाले नै आज हामी हिन्दू हिन्दूमाथि, वैदिक सनातनमाथि आज यिनीहरूले धावा बोलिरहेको छ र हामी आफै आफै लडेर बसिरहेको छौँ कि। र अब फर्किन पर्छ, अब सुध्रिन पर्छ हेर्नुहोस् होइन। अब पनि यिनीहरूकै दास बन्ने हो, यिनीहरूले भनेको कुरा सुनिराख्ने हो भने एक दिन त्यो कथामा त सिर्फ संरचना ढलेको थियो, एक दिन देश नै ढल्न सक्छ। बार बार राजाले पनि भन्दै आउनुभएको छ होइन। यो कुरा चाहिँ जनताले अब मनन गर्नुपर्छ, यो नेताहरूले गर्दैनन् हेर्नुहोस्। यो नेपालको कानुन जनताको लागि होइन हेर्नुहोस्, नेपालको सरकार जनताको लागि होइन हेर्नुहोस्, यिनीहरू पनि दास हुन्। त्यही कारणले गर्दा पहिला जनता जागरुक हुनुपर्छ, जनताको चेतना चाहिँ सही ठाउँमा हुनुपर्छ, त्यसपछि बल्ल देश बन्छ।
प्लिज यो कुरालाई मनन गर्नु होला।